नमस्कार, म कैलाश पोखरेल, व्यावसायिक बट्टाई पालक। बट्टाईको लागि सम्पर्क गर्नका लागि मेरो फार्ममा आउन सक्नुहुन्छ तपाईँहरू भिजिट गर्नका लागि। यो कालिका नगरपालिका वार्ड नम्बर 5 3 नम्बर रोडमा छ। बट्टाई चरा एक सामान्य प्रजातिको दुई खेटे उड्ने चरा नै हो। यसमा खासै अरू चराहरू जस्तै कुखुराबाट सानो प्रजातिको चरा जसको अन्डा र मासु एकदमै स्वास्थ्यका लागि फाइदाजनक छ, शक्तिप्रदक र बच्चाहरूको लागि दिमागको तेज बढाउनको लागि पनि यसलाई लिइन्छ। यस स्पेसल्ली यसलाई मासु र अन्डाको लागि प्रयोग गरिन्छ। बट्टाईको अन्डा, बट्टाईको मासु सेवन गर्दाखेरि हुने फाइदाहरू, यसको थुप्रो फाइदाहरू छन्। जस्तो खसीको मासु खान नहुने, कुखुराको मासु खान नहुनेहरूलाई पनि बट्टाईको मासुले साइड इफेक्ट्स नगर्ने, शक्तिप्रदक हुने भन्ने एक तथ्याङ्क डाक्टरहरूले पनि सिफारिस गरेको अवस्था छ अहिले। त्यही भएर हाम्रो यो नेपालको मार्केटमा अहिले बट्टाईलाई म्याक्सिमम् रुचाइएको छ। अरू रोगहरूको सँग लडिरहेका मान्छेहरूलाई पनि रोगसँग लड्न सक्ने क्षमताप्रदक चिज मानिन्छ यसको अन्डा र मासु। स्पेसल्ली बट्टाई चरा एकदमै सानो चरा भएको कारणले गर्दाखेरि तपाईँहरूले व्यावसायिक ढङ्गले अथवा आफूलाई नर्मल्ली युजका लागि पनि पाल्दाखेरि यसलाई धेरै ठुलो स्पेस नचाहिने भएको कारणले गर्दाखेरि जो कोहीले पनि सामान्य ढङ्गले पाल्न सकिन्छ। जस्तो तपाईँले 150वटा बट्टाई पाल्नका लागि फार्मको रूपमा ठुलो भोल्युममा ओहो भनेर डराउनु पर्ने अवस्था छैन, किनभने एउटा सानो खोरमा तपाईँहरूले बट्टाईलाई एट्याच गर्न सक्नुहुनेछ। अरू अरू चराहरू पालिरहेका जो कोही किसानहरू हुनुहुन्छ उहाँहरू पनि बिस्तारै अहिले चाहिँ यो हाम्रो फार्ममा आएर हेरेर गएर उहाँहरू चाहिँ यतातिर आकर्षित हुँदै जानुभएको छ। त्यसको कारण, त्यसमा एउटै मात्रै कारण के छ भने धेरै ठुलो एरिया नचाहिने, थोरै लगानीमा बिजनेस गर्न सकिने व्यावसायिक हिसाबले पनि र अरू नर्मल्ली आफ्नो नर्मल युजका लागि पनि राख्नलाई धेरै स्पेस नचाहिने भएको कारणले गर्दाखेरि जस्तो तपाईँले आफ्नो आँगनमा, कौसीमा, छतको चाहिँ कुनै साइडमा एउटा सानो बाकस जस्तो खोर बनाएर आफूलाई फर्मल युजका लागि पनि राख्न सक्नुहुने भयो। कुखुरा पालिरहँदाखेरि तपाईँलाई यसको साइडमा कुखुराको एउटा कुखुरो अड्ने ठाउँमा 3टा बट्टाई हाल्न सक्नुहुन्छ। त्यही खाना दाना पानी, उही कुखुराको दाना पानीले पनि यो हुर्किन सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई धेरै ठुलो लगानी गरेर ठुलो स्पेसको लागि भनेर पाल्नु पनि छैन। तपाईँहरूले यदि बट्टाईप्रति इन्ट्रेस्ट भएका व्यक्तिहरूले बट्टाई के हो भनेर बुझ्न चाहनुहुने, बट्टाईको बेनिफिट थाहा पाएर बट्टाई पाल्न चाहनुहुनेहरूको लागि सामान्य किसिमले आफूले घरमै आफ्नो एरेन्जमेन्टमा पाल्न सक्ने र यसलाई म अलि बृहत रूपमा आम्दानीको स्रोतमै लिन्छु, लगानी गरेर बिजनेसै गर्छु भन्ने चाहनुहुन्छ भने, भोलि कोही चाहना त्यस्तो कसैलाई छ भने पनि यसको लागि धेरै ठुलो पुँजीको आवश्यकता पनि पर्दैन। सुरुको चरणमा तपाईँले 100वटा बट्टाईबाटै सुरु गर्न सक्नुहुनेछ। 100वटा बट्टाईबाट तपाईँले नियमित अन्डा दिने बट्टाई पाल्नुभयो भने बेसिकली पनि तपाईँको 70वटा पोथी भएको ठाउँमा 30वटा भाले राखेर यसको चाहिँ अन्डा उत्पादन गरियो भने भोलि त्यसलाई हामीले ह्याचिङमा पनि लग्न मिल्छ। ह्याचिङमा लगेपछि तपाईँ आफैले ह्याचिङ अरू व्यवसाय तपाईँसँग ह्याचिङको समस्या हुने भयो भने अरू ह्याचिङ व्यवसायीहरूले पनि तपाईँको अन्डा, कुखुराको अन्डा ह्याचिङ गर्ने ठाउँमा ह्याचिङ गर्न मिल्छ। यसको अन्डा पनि यसको 18 देखि 22 दिनभित्र यसको चाहिँ अन्डाबाट चल्ला निस्किन्छ। चल्ला निस्किएको 45 देखि 60 दिनको पिरियडमा वयस्क चल्ला ऊ आफू वयस्क भइसक्छ र पोथी भाले छुटिएको जुन 20 देखि 25 दिनभित्र पोथी र भाले उसले आफ्नो गुण जनाइसक्छ। गुण जनाएपछि तपाईँको 45 देखि 60 दिनको पिरियडमा चाहिँ पोथी चल्ला जुन पनि छ तपाईँको जन्मिएको 60 दिनभित्र चाहिँ उसले अन्डा उत्पादन गर्न सुरु गर्छ। एक वर्षको अवधिमा एउटा पोथीले अन एन एभरेजमा मेरो अनुभवले 250 देखि 300 अन्डा एउटा पोथीले पारिरहेको हुन्छ। यसलाई खासमा ध्यान दिनुपर्ने कुराहरू के छ भने टेम्परेचरको कुराहरू सानो छउन्जेल तपाईँले एकदमै टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। यसलाई हुर्काउन चाहिँ 15 दिनभित्र चाहिँ एकदमै टेम्परेचर चाहिँ फिट गरेर राख्नुपर्ने हुन्छ। 15 दिनपछि बिस्तारै माथि लागिसकेपछि ऊ वयस्क हुँदै हुँदै गइसकेपछि नर्मली टेम्परेचर हो। र एउटा कुरो के याद गर्नु, व्यावसायिक हिसाबमा जाँदा अथवा आफूले घरायसी प्रयोजनका लागि पाल्नु भएको छ, जो कोही पाल्नमा इन्ट्रेस्ट हुन्छ, यसको लागि चाहिँ चिसोको ठाउँमा चाहिँ चिसो चाहिँ हुन भएन। मेन गर्मी ठाउँ, गर्मीमा हुर्किने चरा हो यो, गर्मी वातावरण इन्भाइरोमेन्ट त्यो किसिमको हुनु पर्यो यसको लागि। र खानेकुराको नाममा अब यसलाई प्रोटिन, मेन प्रोटिनको स्रोत ऊ आफू प्रोटिनको स्रोत भएका कारणले गर्दाखेरि पनि उसले पनि त्यही किसिमको दाना पानी खान खोज्छ। तपाईँ चाहे प्रोटिनयुक्त कुनै दाना बजारबाट किनेर ल्याएर खुवाउनुहुन्छ, होइन म आफै बनाउन सक्छु भन्नुहुन्छ भने पनि प्रोटिन कहाँबाट प्रोटिन आउँछ त्यो आफूले बनाउन सकिन्छ। जस्तो मैले मेरो फार्ममा आएर हेर्नुभयो भने अहिले म आफैले दाना उत्पादन गरेर खुवाइरहेको छु। जस्तो मसँग चाहिँ कच्चा पदार्थहरू भएकाहरू जस्तो अन्नपातहरू जुन पनि छ, हामी हाम्रो गाउँघरमा हाम्रो बजारमा जो उपलब्ध छन् नि, हामीले जुन उत्पादन गरेका अन्नपातहरू छन् तिनलाई नै सम्मिश्रण गरेर कुन मात्रा कति हाल्दाखेरि चाहिँ यसले चाहिँ प्रोटिन दिन्छ, म्याक्सिमम् प्रोटिन कहाँबाट लिन सकिन्छ ती वस्तुहरू खोजेर म आफैले दाना उत्पादन गरेर खुवाइरहेको छु। र यदि दाना खुवाउँछु भन्नुहुन्छ, मैले त्यसमा झन्झट छ भन्ने भयो भने तपाईँलाई बजारमा पाइने कुखुराका दानाहरू पनि अहिले चाहिँ कुखुरा बट्टाईको दाना भनेर स्पेसल्ली आइसकेको छ, नआइसकेको भएको कारणले गर्दाखेरि तपाईँले बजारबाट कुखुराको दाना 0 नम्बरको दाना र 1 नम्बरको दाना खुवाएर पनि यसलाई हुर्काउन सक्नुहुन्छ पूर्ण रूपमा। यदि होइन त्यो म आफै गर्छु व्यावसायिक हिसाबले गर्दाखेरि तपाईँलाई कस्टको कुरा पनि आउँछ, धेरै ठुलो भोल्युममा काम गर्दाखेरि कस्टको कुरा आउँछ। त्यो भएर सधैँ बजारबाट ल्याएको दानाभन्दा तपाईँले आफूले बनाएको दाना बढी चाहिँ युज गर्न सक्नुभयो भने एक त तपाईँको कस्ट कन्ट्रोल पनि हुने भयो र आफूले चाहिँ त्यसलाई मेन प्रोटिन पनि दिन सक्नुहुने भयो। त्यो कारणले गर्दाखेरि बट्टाई पाल्दाखेरि ती कुराहरूलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ जो कोही बट्टाई पाल्न इच्छुक महानुभावहरू हुनुहुन्छ। विशेष त बट्टाई मेरो भोगाइमा मैले गरेको मेरो अनुभवका आधारमा मैले अहिलेसम्म नेपाली बजारमा दुई किसिमका बट्टाईहरू देखेँ, जसमा एउटा अलिकति ठुलो गाडा खालको कालो र खैरो मिसिएको बट्टाई हुन्छ भने अर्को फुस्रो सेतो र कालो, हल्का कालो मात्रै सेतो फुस्रो खालको हुन्छ। सेतो भनेर पूर्ण सेतो होइन, खैरो खैरो खालको बट्टाई हुन्छ। त्यसमा चाहिँ सानो बट्टाईको चाहिँ तपाईँहरूले यो कुराहरू पनि बट्टाई फार्म बट्टाई पालिरहँदाखेरि के कुराहरू याद, सानो सानो कुराहरूले के याद गर्नुपर्ने हुन्छ भने बट्टाई दुई थरीका हुन्छन् र सानो बट्टाई पाल्दाखेरि तपाईँले अलिक कम व्यावसायिक हिसाबमा जाँदाखेरि कस्टली उही बराबर जसै पर्छ, थोरै होला 20-50 ग्रामहरू दाना कम खाला, तर उत्पादन क्षमता सानोमा भन्दा ठुलामा बढी हुन्छ। र स्पेसल्ली जुन अहिले मैले भने यसलाई हामीले नेपाल गभर्मेन्टले अथवा नेपाली बजारमा आएका चाहिँ जुन बेनिफिटका कुराहरू गरियो, अहिले जुन पनि फाइदा छ भनेर मैले अहिले भने, तपाईँले अन्त पनि हेर्न सक्नुहुन्छ होइन। इन्टरनेसनल लेभलमा कोही एक भनेर आउँछ यसको होइन, यो चाहिँ हेर्नुभयो भने त्यो सानो बट्टाईलाई भन्दा ठुलो बट्टाई जुन ठुलो छ भने मैले त्यो ठुलो बट्टाई चाहिँ त्यसलाई चाहिँ हामीले मानेको पाइयो। सानो बट्टाई चाहिँ त्यसकै खच्चरको रूपमा भनिन्छ नि हामीहरूले नर्मल्ली बोलीचालीको भाषामा, त्यो किसिमको सानो बट्टाई त्यो खिँदै गयो अथवा त्यसको चाहिँ अर्को प्रजातिको बट्टाई भयो। त्यो भन्न त अब सानो भयो, त्यो खान पाएन, ठुलो नभए होला भन्नु होला तपाईँहरूले देख्दाखेरि, तर त्यो होइन, त्यो प्रजाति नै फरक हो। सानो त्यो अर्कै प्रजातिको हो, त्यसको भन्दा ठुलोमा भन्दा केही ह्रास छ त्यसमा क्षमता। र लगानीको हिसाबमा उही पर्दा भोलि बजारमा मैले व्यवसाय गरिरहँदाखेरि म कहाँ आउने, अरू आफ्नो मित्रहरूले के भन्नुभयो भने उहाँहरूलाई लिएर जानुभयो, तपाईँको बट्टाई त ठुलो छ, यो त हामीलाई त यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर चाहिँ दुई चारजना साथीहरूले म ठाउँ कनेक्सन गर्नुभयो, आएर भन्नुभयो, हेर्नुभयो। अनि मैले उहाँहरूलाई के सुझाव दिएँ भने तपाईँहरूले पहिला काम गर्दाखेरि यो कुराहरू सानो सानो कुराहरू के याद गर्नुपर्ने हुन्छ भने यी कुराहरूलाई याद गर्नुभयो भने भोलि तपाईँले व्यवसाय गरिसकेपछि ओहो यस्तो भएछ भन्ने हुँदैन। जस्तो तपाईँले 100वटा बट्टाई आज हाल्नुभयो, अन्त कतैबाट जहीँ कहीँ जहाँ एभाइलेबल छ तपाईँसँग त्यहाँबाट लिएर गएर बट्टाई हाल्नुभयो, भोलि मैले चाहिँ मसँग सम्पर्क आयो अथवा मेरो चाहिँ हाम्रो सर्कलमा सम्पर्क आएर हामीसँग धेरै थुप्रो फार्महरू छौँ, हामी चितवनको परिवेशमा अहिले हामी सङ्गठित भएर जाँदैछौँ। यो चाहिँ बट्टाई पालक समूह भनेर एउटा सङ्गठन बन्दैछ। त्यो समयमा हामीसँग कनेक्सन हुन आइपुग्नु भयो भने भोलि ती प्रजातिका हामीले जुन फोकस गरेर बेचिरहेका छौँ हामीसँग छन्, ती बाहेकका प्रजातिका हामीले त्यसलाई एक्सेप्ट गर्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले भोलि त्यो असिलो आउन सक्छ, त्यो कुराहरूलाई याद गरेर व्यवसाय गर्नुहोला। जाँदा जाँदै अब यसको लागि तपाईँलाई भोलि अरू यस्ता साना साना कुराहरू र अरू कुराहरूलाई पनि तपाईँले चाहिँ लिन चाहनुभयो, बुझ्नकै लागि मात्रै पनि चाहना छ भने आउनुहोस्, मेरो चाहिँ फर्ममा तपाईँहरू सबैलाई welcome छ। त्यसको लागि मेरो नम्बर तल छोडेको छु, त्यहाँ हेर्नुहोला।
10 सर्ट हो नि।
यो त हामीले खासमा अब यसलाई अरू केही औषधिहरू केही खुवाइँदैन। खासमा यो चरालाई रोगै नलाग्ने चरा भनेर भन्न रुचाउँछु म चाहिँ। अहिलेसम्म मेरो अनुभवले रोग लाग्यो यसलाई दबाई खुवाउनु पऱ्यो, औषधिमूलक गर्नु पऱ्यो भन्ने चाहिँ रेकर्ड छैन।
सादा पानी यो कुखुराको चाहिँ दाना पानी खाने भाँडामा दाना पानी खुवाउने हो। दानाको लागि चाहिँ यसलाई छुट्टै हुन्छ। यो त अझ आधुनिक खोर बनिसकेको छैन, मेरो यो उसको लागि मात्रै हो, यो देखा हो। मेरो ठुलो फर्ममा चाहिँ छ यो, मैले घरमै यसै यो वैकल्पिक रूपमा अन्त सेल्स हुन बाँकी रहेका चल्लाहरू चाहिँ यहाँ राखिरहेको छु। मेन फार्ममा चाहिँ बाहिरबाट खाना दाना पानी सबै व्यवस्था हुन्छ। यो चाहिँ अहिले यो अस्थायी रूपमा यसो बाँकी रहेका चल्लाहरूलाई हुर्काउनको लागि मात्रै यो कुखुराको दाना खाने पानी खाने भाँडालाई युज गरिरहेको छु। तपाईहरुलाई बट्टाई पाल्नमा इच्छा शक्ति छ, बट्टाईबाट आम्दानी गर्न आम्दानी हुन्छ भनेर बट्टाईलाई चाहिँ पाल्न सोच बनाउनु भएको छ भने मलाई सम्पर्क गर्नुहोस्, मेरो फार्ममा आउनुहोस्, अनि म तपाईहरुलाई यसको बेनिफिटको बारेमा र यसको चाहिँ सहजीकरण बजार व्यवस्थापनको बारेमा र यसलाई कसरी चाहिँ तपाईले पाल्न सक्नुहुन्छ, खोर तपाईको चाहिँ चल्ला अन्डा तपाईले कुन खोरमा कसरी हाल्ने, खोर कहाँबाट ल्याउने देखिनका कुराहरू लिएर गएर भोलि तपाईले उत्पादन गर्नुभयो अन्डा कहाँ लाने, चल्ला कसरी हुर्काउने, यी कुराहरू सम्पूर्ण कुराहरू म आफू मेरो अनुभव भएको मसँग भएका अनुभवहरू तपाईहरुसँग सेयर गरिदिन्छु। र मैले भएका म विगत वर्ष 2-4 वर्षदेखि यता पाल्दै आएका गर्दै आएका मेरो अनुभवले तपाईहरुलाई केही सहज हुन्छ मैले भन्ने ठानेको छु। भोलि तपाईलाई पाल्न व्यवसाय गर्न मन लाग्यो भने मलाई सम्झनुहोला। यो कालिका नगरपालिका, चितवनको कालिका नगरपालिका पदमपुर स्थित 3 नम्बर बाटोमा छ यो हाम्रो व्यावसायिक हिसाबले चलेको खोर। त्यसमा तपाईहरु आउनुभयो भने तपाईहरुलाई फिल्ड भिजिट गराएर हामी पाल्ने जुन कुनै ठाउँमा स्पेसल्ली विशेष त चितवनको जुन कुनै एरियामा चितवन एरियाका लागि चाहिँ मैले आफैले हामीले हाम्रो फर्मबाट हामी खोरको डिजाइन, खोर बनाउनेदेखि लिएर गएर तपाईँको खोरको अर्डर यहीँ दिन सक्नुहुनेछ। चल्ला तपाईँहरू एक दिने चल्ला, हप्ते चल्ला, भालेपोथी छुट्टिएको चल्ला, अन्डा पार्ने माउ जुन कुनै साइजको पनि पाउनुहुनेछ। र यो चितवन एरियालाई तपाईँहरूले कुनै दुविधामा भोलि के पर्यो, बजार व्यवस्थापन गर्न असिलो पर्यो भन्ने पनि हुँदैन। तपाईँले जति यहाँबाट लिनुहुन्छ, एउटा कुरो म के ग्यारेन्टी गर्छु तपाईँहरूलाई भने मेरो फार्मबाट लिएर गइसक्नु भएको चल्लाहरू तपाईँले अरू कतै दिन्न भनेर मसँग एग्रिमेन्ट गर्नुभयो भने तपाईँले पालुन्जेलको एग्रिमेन्ट म गर्न सक्छु। म चाहिँ उत्पादनको बजार व्यवस्थापनको लागि चाहिँ म जिम्मा भएँ तपाईँको। एउटा कुरो चाहिँ तपाईँले चाहिँ त्यो कुरोको क्लियरिटी चाहिँ पहिला हुनुपर्यो, तपाईँसँग उत्पादन जति सबै मलाई दिनु पर्यो र तपाईँले मसँग चाहिँ खरिद गर्नुपर्ने भयो हुन्छ है।